यस्तो उल्का। ल हेर्नु, अब चाहिँ कुन चाहिँले मान्छे बनाइ माग्छ है मामाको हातबाट। बोकाजी सेकुवा नेपालकै नम्बर 1 हो क्या गाइज है। Hello guys, good evening from ग्वार्को चौक guys है, अनि welcome back to new vlog guys है। खास गरी म चाहिँ यहाँ एकदम खतरा सनसेट भ्यू हुन्थ्यो गाइज है, अनि त्यो भ्यू देखाउँछु भनेर आएको थिएँ गाइज है, तर म ढिला पुगेछु गाइज है। यहाँबाट टक्क पारी हिमाल अनि टक्क सनसेटको भ्यू देखिन्थ्यो गाइज है। अब आज ढिला पुगेछु, त्यही भएर सनसेटको भ्यू देखेन गाइज है। त्यही पनि आजको यहाँको मेन कार्यक्रम चाहिँ पुल बनाउने कार्यक्रम कति भयो भनेर हेर्न आएको गाइज है। ल यो पनि हाम्रो पोखराको एयरपोर्ट जस्तै काण्ड पो हुने हो कि गाइज है, 10 अर्ब घोटाला भइरहेछ अरे, अनि त्यस्तै हुने हो कि भन्ने शङ्का लागिरहेछ। किन भन्दाखेरि यो पहिले माथिसम्म बनेको थियो गाइज है, अब फिनिसिङ हुँदा हुँदाखेरि लगभग फिनिसिङ हुने अवस्था थियो है, त्यतिखेर फेरि त्यो के मिलेन भनेर फेरि भत्काएर सुरुदेखि बनाउँदैछ गाइज है। यो चाहिँ हाम्रो ग्वार्को चोकको फ्लाइओभर बन्दैछ, अनि यो चाहिँ हाम्रो टक्क बिएनबी हस्पिटलको अपोजिटमा यो चाहिँ आकाशे पुल गाइज है, मान्छे हिँड्नलाई। यहाँको अवस्था यस्तो छ गाइज है। ल हेर्नुहोस्, आइफोनले त उज्यालो देखाउँदो रहेछ गाइज है, तर रात पर्न लागिसक्यो है, टक्क हेर्दा उज्यालै देखिरहेछ। अनि यताको मान्छे हिँड्ने बाटो यस्तो व्यवस्था छ है। यहाँ चाहिँ अहिले बत्तीको व्यवस्था चाहिँ राम्रै गरेर रहेछ, तर यो पुलको माथि चाहिँ फोहोरको व्यवस्था पनि यस्तो रहेछ है, डस्टबिन भने यस्तै छ। नेपालीको बानी थाहा नै छ गाइज है, जहाँ नेपाली त्यहाँ फोहोर अवश्य नै हुन्छ। त्यही भएर अब यताको माहौल देखाउँछु गाइज। यो सातो बाटोतिर, यो चाहिँ सातो बाटोबाट आउने गाडी चाहिँ अहिले सिङ्गल लेन बन्छ यो बाटो, अनि त्यही भएर एकदम जाम लाग्ने अवस्था, बेलुकातिर झन् बवालै हुन्छ है। जाम हेर्नुहोस् गाइज है, जाम, हो my God, जाम यस्तै हुन्छ गाइज। चक्रपथको रिङ रोड, यो चाहिँ ट्याक्क हाम्रो ग्वार्को जाने बाटोमा है, बिएनबी हस्पिटलको पुलको आकाशे पुलको छेउमा यस्तो भइरहेछ गाइज। ल हेर्नुहोस् बवाल, यहाँ जेसिबीले काम गर्दैछ है। पहिले पहिले चाहिँ यस्तो हेर्न पनि रमाइलो लाग्थ्यो गाइज है। ल हेर्नुहोस्, माटो तान्यो, अब कहाँ फ्याल्छ है हेर्नु ल, टिप्परको माथि फ्याल्यो, ल मिसन सक्सेस, खतरा भइरहेछ गाइज यहाँ। ल यता पनि जाम, खतरा बवाल जाम। सनसेट भ्यू देखाउँछु भनेर आएको थिएँ गाइज है, अब के गर्नु, सनसेट पनि खतरा सनसेट हुन्थ्यो, तर आज नदेखिँदो रहेछ, पल्युसन धेरै रहेछ गाइज है। अनि यहाँबाट हेर्नु गाइज, ल यहाँ पनि फोहोर यस्तो छ है, टक्क बत्ती बालेको मुनिपट्टि फोहोर पारी प्लेन उडिरहेछ गाइज है। एयरपोर्ट चाहिँ उतातिर पऱ्यो। म चाहिँ अहिले गाइज यो मेन चोकमा छु गाइज है, जुन हाम्रो ग्वार्कोको मेन चोक छ, जाम लाग्ने चोक गाइज है, त्यहीँ छु म। ल हेर्न सक्नुहुन्छ यहाँ मेन चोक यो हो गाइज है। माथि फ्लाइओभर बन्दैछ, यो बनेपछि चाहिँ जामको झन्झट चुट्कीमा हराउँछ गाइज है। तर काम हुँदैछ, यहाँ माथि उठाउँदैछ है वाल लगाएर। सिधै हाम्रो लगनखेल गयो बाटो है। अब यता चाहिँ हाम्रो सातो बाटो, उता गयो हाम्रो कोटेश्वर एयरपोर्टतिर है। यहाँको जाम यस्तै हो, जहिले पनि यस्तै हुन्छ यहाँ। जबसम्म हाम्रो फ्लाइओभर बन्दैन गाइज है, तबसम्म हाम्रो अवस्था व्यवस्था यस्तै हो। हाम्रो मामालाई गाह्रो छ गाइज यहाँ है। यहाँ हाम्रो चोकको मामालाई चाहिँ लास्टै गाह्रो हुन्छ है, बिचैमा उभिएर हात हल्लाउने काम हुन्छ, बिचरा गाह्रो छ मामालाई पनि। उफ्री उफ्री हान्नुहुन्छ कुनै मामाले, त्यही रिसले त होला गाइज है, यस्तै ड्युटी गर्नुपर्छ, फ्रस्ट्रेसनमा हुन्छ है। अलिकति मामाले मिस्टेक भेटायो भने बनिहाल्छ गाइज, त्यही भएर यस्तोमा चाहिँ अलिक होसियार भएर हिँडौँ गाइज। ल चारैतिरको जाम लागिरहेछ, अब यताबाट कता पठाउने कता पठाउने गाइज है। म चाहिँ यतातिर लाग्छु गाइज है, हाम्रो साना गाउँ जाने बाटो गाइज यतातिर है। ल मामाले पुरा डाइभर्ट गरिदिनु भयो, अब यताको पालो पनि आयो। ल हेर्नु भित्रीको बाटो सुद्धा सबै जाम लाग्छ है। 1948को बस आयो गाइज, ठकठकवाला। यस्तो उल्का छ ग्वार्को चोकमा, रमाइलो हुन्छ गाइज यस्तो हेर्नुहोस् ल बवाल। सनसेट भ्यू देखाउँछु भनेको हरायो गाइज आज है, अनि यही भ्यू हेर्नु पर्यो आज, जाम लागेको भ्यू। ल हतार सबलाई छ हतार गाइज है, मान्छेलाई झन् हतार छ, के गर्नु, जान दिँदैनन् होला। ओ my God, उताबाट सब जाम भइरहेछ है, अब उताको पठायो। ल जाम लाग्यो लाग्यो, ल ठोक्नु पनि बेर छैन यहाँ है, मान्छेहरू पुरा जोसिरहेछन्। ल हेर्नु जबरजस्ती उता खेदाइसक्यो, उताको पनि छोडिसक्यो। ओ my God, ल यस्तो उल्का। ल हेर्नु अब चाहिँ कुन चाहिँले मान्छे बनाइ माग्छ है मामाको हातबाट। ल ग्वार्कोको उल्का सेट।
ग्वार्कोको जाम यस्तो बबाल भइरहेछ गाइज है, यहाँ चाहिँ गाह्रो अवस्था, मान्छेलाई पनि बाटो काट्न एकदम गाह्रो छ है। ल यहाँ एकदम हर्न बजाइरहेछन् आत्तिएर मान्छेहरू, को जाउँ को जाउँ, जाउँ कि नजाउँ भइरहेछ है। ल हेर्नु पुरै जाम। अब कुन चाहिँलाई छोडोस्, मामा पनि अब आत्तिसकेको अवस्था, मामा भागिसक्नु भएको त। यस्तो हुन्छ गाइज बेलुकातिर, यस्तो जाममा पर्यो भने चाहिँ गाइज गाह्रो, मान्छे हिँड्नै गाह्रो भइसक्यो। ल ओहो जाम लाग्यो यताबाट चाहिँ, अब जाउँ जाउँ रेट खतरा जाम हानिदिइसक्यो गाइज चाहिँ। म चाहिँ लागेँ यहाँबाट, मान्छे पनि जान गाह्रो भइरहेछ है, खतरा जाम। यो चाहिँ हाम्रो ग्वार्को चोकको जाम, यता पनि यस्तै हो गाइज है, चारैतिर जामै जाम। अब मान्छे निस्किन गाह्रो गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ है। हेट बल्ल तल्ल निस्क्यो गाइज, जाम देखाउन जान्छु भनेको आफै जाममा पऱ्यो गाइज है। ल हेर्नु अहिले चाहिँ म गाइज यहाँ तरकारी मन्डीमा पुगिसकेँ है। हाम्रो ग्वार्कोको तरकारी मन्डी यस्तो छ गाइज, यहाँ दिउँसै जस्तो झिलिमिली हुन्छ है। अब म चाहिँ यहाँ थोरै तरकारी किन्नुपर्ने हुन्छ गाइज है, के के लगेर जान्छु म। टक्क यहाँबाट पार्किङ व्यवस्था पनि राम्रै छ गाइज है। अब यहाँबाट हेरौँ गाइज, ल हाम्रो ग्वार्कोको सब्जी मन्डी गाइज, ल हेरौँ बवाल गाइज है, यस्तो भिड हुन्छ है। एकैछिन तरकारी किनौँ गाइज अनि फेरि भेटौँ है त। म चाहिँ तरकारी किनेर निस्किसकेँ गाइज है, के के किन्दा किन्दै धेरै भइसक्यो फेरि। यता चाहिँ लगभग बसमा बसे पनि टाइम उति नै लाग्छ गाइज है, अब हिँड्दै गए पनि टाइम उति नै लाग्ने हो, त्योभन्दा हिँड्दै लम्किँदै जाने हो गाइज है। ल हेर्नु जाम यस्तो बवाल भइसकेको छ है। अब म चाहिँ सिधै लाग्छु गाइज है। अब बाटो पनि यस्तो डेन्जर छ है, अब मान्छे पनि जाम लाग्छ गाइज है। बेलुकातिर चाहिँ मान्छेको पनि जाम हुन्छ। ल यहाँ चाहिँ लुगा लत्ताहरूको पसलहरू साँझको बेलामा झिलिमिली भइसकेको छ है। ल हेर्नु व्यापार चम्किने बेला यही हो गाइज है सहरतिर, अनि हामी चाहिँ गाउँतिर लाग्यो गाइज बिस्तारै है। हो ल हेर्नु कहाँ कहाँबाट आउँछन् राइडरहरू, हामी चाहिँ सिधै लाग्नुपर्ने। त्यो त काम कुरो पनि भइरहेछ बाटोमा है, यो चाहिँ धेरै राम्रो कुरा हो। अब यसले चाहिँ एक्सिडेन्टहरू हुँदैन। बल्ल गिटी हटाउँदैछन् गाई चाहिँ। ल बेलुकातिर केरा पनि चम्किरहेछ, स्याउ केरा सुन्तला अङ्गुर। म चाहिँ खतरा रफ्तारमा हिँड्दैछु गाई चाहिँ। म चाहिँ अहिले राता मकै चोकमा पुगेँ गाई चाहिँ। ल हेर्नु राता मकै चोकको अवस्था यस्तो छ है। यो चाहिँ हाम्रो राता मकै चोक यहीँभित्र छ गाई चाहिँ। राता मकै हाम्रो किरण केसीजीको घर पनि यतैभित्र छ। यो चोक भयो गाई चाहिँ। एकदम हाम्रो कमेडियन, नेपाली कमेडियन, हाम्रो लेजेन्डरी एक्टर हाम्रो किरण केसीज्यूको निवास छ गाई चाहिँ। अब यसमा चाहिँ बसमा बस्यो भने म चाहिँ लगभग त्यही टाइममा पुग्थेँ होला, त्यही भएर हिँड्दैछु गाई चाहिँ। एक्सर्साइज पनि हुन्छ हल्का, बोसो पक्लिन्छ गाइज। यो चाहिँ हाम्रो कृष्ण मन्दिरको चोक गाई चाहिँ, हाम्रो महालक्ष्मी नगरपालिकाको कृष्ण मन्दिरतिरको हालखबर यस्तो छ है। यो चाहिँ हाम्रो कृष्ण मन्दिर छ गाई चाहिँ। बेला बेलामा भजन कीर्तन भइरहेको हुन्छ गाई चाहिँ, अहिले चाहिँ छैन जस्तो लाग्यो। यो चाहिँ मेन चोकमै एकदम रमाइलो हुन्छ गाइस। आज चाहिँ त्यस्तो रहेनछ गाई चाहिँ, नभए भजन चाहिँ लागिरहेको हुन्थ्यो, रमाइलो हुन्थ्यो गाई चाहिँ। आज छैन रहेछ। यहाँको चलपल चाहिँ छँदैछ। यो चाहिँ हाम्रो कृष्ण मन्दिर गाई चाहिँ, यहाँको हाम्रो महालक्ष्मी नगरपालिकाको कृष्ण मन्दिर यहाँ छ गाइस। अनि त्यही भएर कृष्ण मन्दिर चोक पनि राखेको छ नाम चाहिँ। अरू बेला खासै हुँदैन गाई चाहिँ, रात पऱ्यो भने गाडावाला चाहिँ टन्न आएर जाम लगाइरहेको हुन्छ है। ल हेर्नु अहिले हेर्नु तरकारीवाला कति छ कति है। ल हेर्नु ओहो सब बाटैमा पुरै। अरू बेलामा महानगरले लगिहाल्छ गाई चाहिँ, त्यो रात परेपछि मौकाको फाइदा उठाउँदो रहेछन् है। ल कृष्ण मन्दिर चोक, उता चाहिँ इमाडोल गयो गाई, यो चाहिँ लुबु जाने बाटो गाई चाहिँ। बेलुकातिर हिँड्न चाहिँ आनन्द आउँदो रहेछ गाई चाहिँ। अब गाडीहरू धेरै नहिँड्ने भए चाहिँ मजा आउँथ्यो होला, अब गाडीहरू धेरै हिँड्छ, त्यही भएर अलिअलि पल्युसन पनि हुन्छ गाई चाहिँ। त्यही भएर बाटोमा चाहिँ मान्छे पनि अलिक बढी हुन्छ, पल्युसन पनि हुन्छ। त्यस्तै खाली ठाउँमा राति हिँड्नु चाहिँ रमाइलो हुँदो रहेछ गाई चाहिँ, एकदम दिमाग फ्रेस हुने। यो साइडमा हेर्नुहोस् गाई चाहिँ के हो, बोकाजी सेकुवा नेपालकै नम्बर 1 हो क्या गाइज है। यो चाहिँ खतरा रहेछ गाइज है, सेकुवाको नाम पनि बोकाजी सेकुवा है। यहाँबाट हेर्नु ल बाबा, लाइटिङ चाहिँ खतरा हानेछ क्या गाइज है। यसको नाम पनि खतरा, ठाउँ पनि खतरा, गाडी पनि खतरा है, एकदम बबाल। म चाहिँ फाइनली आफ्नो एरियामा पुगेँ है। यो चाहिँ हाम्रो बुद्ध पोखरी, बुद्ध पोखरीको नजारा यस्तो हुन्छ गाइज है। यहाँ चाहिँ खतरा खालको मूर्ति पनि छ है। यो चाहिँ अस्ति भर्खर भर्खर लगाएको है, सरसफाइ गरेर आनन्दको पोखरी बनाएर भित्र ल हेर्नु टक्क पानी भरेर मूर्ति पनि बबाल रिपेयरिङ भइसकेको छ गाइज है। यहाँ चाहिँ एकदम आनन्दको ठाउँ छ है, चारैतिर गाडी हिँड्ने बिचमा पार्क है, यहाँ घाँसहरू लगाएर ल फुलहरू पनि दामी छ है। ल लाइटिङ चाहिँ बवाल छ गाइज है। यहाँ चाहिँ पानी पिउने पानीको व्यवस्था पनि छ गाइज है। ल हेर्नु यहाँ चाहिँ टक्क पिउने पानीको व्यवस्था छ गाइज है। यहाँ माथिबाट खोल्ने हो भने धारा आउँछ गाइज है। यहाँ ल हेर्नु, अब म सिधै रुमतिर लाग्छु गाइज है। रुमतिर जाँदा चाहिँ बाटोमा अन्धकार छ गाइज है, त्यही भएर यो भ्लग चाहिँ यहीँ सकाउँ गाइज है। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, राम्रो नराम्रो गाइज है। अनि फेरि नयाँ भिडियोमा भेटौँला गाइज है। Till then take care, stay safe and see you in the next vlog है त गाइज।